हेलो सेवा नमस्ते। आज चाहिँ हामी साकेलामा गेम्बरल्यान्डमा आएको छौँ र अहिले चाहिँ हामी ठ्याक्कै गेटमा प्रवेश गर्न लागेको छौँ। ठ्याक्कै यो चाहिँ गेट हो। चाहिँ टिकट लिने थियो, टिकट लिएर चाहिँ स्ट्यान्डमा हालिदिन्छ। त्यसपछि हामी यहाँबाट प्रवेश गर्ने ठाउँ हो यो। र मेन साकेला स्थान चाहिँ यहाँ छ। यहाँ वरिपरि हाम्रो टोली चाहिँ यहाँ छ है। यो चाहिँ मेन साकेला थान पूजा गर्ने ठाउँ।
नाच्ने सिली हो। यो सिलीलाई चाहिँ हामी खोचेलिप्पा भन्छौँ। रैछाकुले, who was Raichakule? In our history, the ancestors have different ancestors have their different roles that they played to develop our civilization. Among them, there are Simlimopa and so on. हाम्रो आफ्नो किराँत राईहरूको यो रैछाकुले चाहिँ को भन्नुभएको छ। नाच भइरहेको बेला पनि भित्रपट्टि घरभित्र चाहिँ पाहुनाहरूसँग के अरे घर बेहुलीले चाहिँ परामर्श गरिराख्नु भएको छ। साथै नोछुङले चाहिँ यतातिर आफ्नो कार्यक्रम गरिरहनु भएको देख्नुहुनेछ। अहिले मैले भनेको यो सिली कसैले मिस आउट गर्नुभयो भने यो वापा सिली हो, जुन चाहिँ हामीले यसलाई भाले सिली पनि भन्ने गर्दछौँ। अहिले तपाईँहरूले यहाँ घरमा छोरी चेलीहरूले मुखमा कुनै चिज खुवाइराखेको देख्नुहुँदैछ। यो भनेको चाहिँ हाम्रो भाषामा यसलाई तिम्सा गरेको भनिन्छ। र तिम्सा गर्नु भनेको चाहिँ एउटा रेस्पेक्टफुल्ली हरेक गेस्टहरूलाई हाम्रो परम्परामा चाहिँ मुखमा लगेर विशेष गरेर अल्कोहल खुवाउने एउटा प्रचलन छ, त्यसलाई हामी तिम्सा गर्ने भन्छौँ। अनि यो चाहिँ वास्तवमा भन्यो भने छोरी चेलीहरूले नोछुङ र हाम्रो तोकालाई मात्रै नभएर उहाँहरूले चाहिँ यहाँ नाच्ने ढोले सबैजनालाई विशेष गरेर खुवाउनु पर्ने हुन्छ। तर हामीसँग त्यो समयको पाबन्दी छ अनि हामीले छोटो समयमा सबै कुरा देखाउनु पर्ने भएकोले गर्दाखेरि हामीले यहाँ सबैजनालाई गरेर देखाउँदैनौँ। अब तपाईँहरूलाई हामीले फेरि अर्को सिली जान लागिरहेको छ। तपाईँहरूले ढोलेको ढोलको तालबाट पनि थाहा पाउनुहुनेछ। अनि सिलिमोपा जसले फेटा लगाउनु भएको छ उहाँले फेटा लगाएर नाच्ने चाहिँ हाम्रो सिलिमोपा। That means you have all the dancer have to follow the Silimopa. He is the leader of dancing squad. Okay, अहिले जुन सिली भइरहेको छ यो चाहिँ हामी औवा सिली भन्छौँ। औवा सिली भनेको चाहिँ नेपाली भाषामा कागे भन्छ, ए काग भन्छ, तर हामी चाहिँ कागे सिली भन्छ होइन, कागलाई कागे भन्ने चलन छ। त्यो कागे सिली हो यो। काग, it's a silly name is a crow. This is the silly for the honor of crow, because we worship crow as a messenger, है, हाम्रो मेसेन्जर भनेर हामीले कागलाई, कागको अनरमा हामी यो सिली गर्ने गर्दछौँ। तपाईँहरूले अरूतिर पनि सुन्नुभएको होला, कागलाई एउटा मेसेन्जरको रूपमा लिइन्छ। साथै अहिले भित्रपट्टि घरमा मैले धेरै देख्न पाइरहेको त छुइनँ, धेरै हाम्रो दर्शकहरू अगाडि आउनुभएको छ। अहिले हाम्रो पाहुनाहरूलाई उहाँहरूले स्वागत सत्कार गरिरहनु भएको छ। ढोकभेट कार्यक्रम भइरहेको छ। हाम्रो किराँत राईहरूको आफ्नै ढोकभेट गर्ने एउटा प्रचलन छ, त्यो अनुसारले त्यहाँभित्र ढोकभेट पनि भइरहेको देखिरहेको।
छौँ। For our guests, that I'd like to inform you that Lepcha still alive, spoke 28 languages or more in our community. And currently, तपाईँहरूले देख्नुभएको सिलीलाई चाहिँ हामी यो रैछाकुलेको अनरमा हामीले नाच्ने सिली हो। यो सिलीलाई चाहिँ हामी खोचेलिप्पा भन्छौँ। रैछाकुले, who was Raichakule? In our history, the ancestors have different ancestors have their different roles that they played to develop our civilization. Among them, there are Sumnima Parwa, so on. हाम्रो आफ्नो किरात राईहरूको यो रैछाकुले चाहिँ को भन्ने विषयमा चाहिँ there were two sisters who have actually started to make it for people around. उहाँहरू चाहिँ तयामा खियामाको भाइ रैछाकुले हुनुहुन्थ्यो। उहाँको अनरमा गरेको सिली थियो अघि गरेको। अहिले गरिरहेको सिलीलाई हामी साधारण भाषामा मोछामा सिली भनिन्छ। यसको नेपालीकरण चाहिँ छैन। यो मोछामा सिली किन भनिन्छ भन्दाखेरि यो प्राय गरेर किराँतीहरू राईहरूको घरमा मात्रै राखिने एउटा रेसिडेन्सियल प्रे वर्सिप गर्ने एउटा देवता थान भन्दा पनि हुन्छ। यो मोछामा सिली चाहिँ हरेक घरमा मोछामा हुने भएको कारणले गर्दाखेरि हामीले मोछामा सिली गर्ने गर्छौँ। यो this is residential Kirat Rai house त्यो मोछामा सिली अहिले यहाँ प्रदर्शन भइरहेको छ। May I have attention, please? Paramedic, wherever you are, please be at the station. We've got an emergency. All right, go to the paramedic tent. We've got an emergency. Thank you. There was a little bit distraction. है, यहाँनिर हामीसँग अलिकति समस्या भएको कारणले गर्दाखेरि यो भएको हो। अहिले मोछामा सिली कन्टिन्यू भइरहेको छ।
प्रकृति प्रदर्शनी।
हामी बेलायतवासी किराँत राईहरूले मनाउन गइरहेका छौँ यस लिम्बुवान र आजको यस साकेला कार्यक्रमका अध्यक्षज्यू किराँत राई यायोखा बेलायत अनि हाम्रा प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू अनि सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न यहाँ आमन्त्रित मान्यजनहरू सम्पूर्णमा र बेलायतवासी अथवा अन्य ठाउँबाट पाल्नुभएका किराँत राई तथा गैर किराँत राईहरू अनि हाम्रो किराँत राई यायोखाको भातृ सङ्गठनहरू, भाषिक सङ्गठनहरू जो उपस्थित हुनुहुन्छ आजको यस स्थलमा, यहाँहरू सम्पूर्णमा किराँत राई यायोखा बेलायतको तर्फबाट हार्दिक शुभकामना साकेला उभौली 2026 को। अब हाम्रो औपचारिक कार्यक्रम सकिसकेको छ। अब कार्यक्रमको दोस्रो चरणमा हामी प्रवेश गरिसकेका छौँ।
र यस चरणमा चाहिँ हामीले साकेला प्रदर्शनी विभिन्न प्रारम्भिक कार्य समिति र भाषिक सङ्घहरूबाट गर्न गइरहेका छौँ। समयले अलिकति हामीलाई छोडिसकेको छ, तर हरेक प्रयासहरू गर्दा गर्दै पनि हामी अलिकति ढिला भइसकेको छौँ। केही छैन, अबको आउने क्रममा यस्ता कार्यक्रमहरू एकदम अगाडि बढाउन हामी तयारी भइरहेका छौँ। र यसरी अब कार्यक्रम प्रदर्शनी हाम्रो प्रतियोगिता सबैले प्रदर्शनी आफ्नो आफ्नो क्षेत्रबाट।
औ भाने सुरु हुनु लागेको। यो चाहिँ हाम्रो रहेछ है क्रेजको। ड्रोन उडाउ ड्रोन। अब सिली प्रतियोगिता हुँदैछ, ड्रोन उडाउ न। ए हुँदैन होला। साकेलाको एकदमै रौनक छ, वरिपरि भिडभाड रहेको छ।
हजुर हुन्छ।
हुन्छ नि, सबै हुन्छ, सबै हो। लास्टमा मैले
त्यहाँ त मान्छे त बस्छ नि,
कम्पिटिसन हुन्छ।
मान्छे यता हेर्नु आएर
अहिले ड्रोनबाट मजाले सर्ट आउँछ।
होइन, मैले भनेको चाहिँ सबै कम्पिटिसन हेर्नु जान्छ, त्यहाँ मान्छे कोही बसेन भने त ड्रोन छ त्यहाँ हाम्रो, फेरि छोडेको छ।
टिपेर लगाऊ होइन भइगयो।
हार्दिक अनुरोध गर्दछु। यो फोटोको तपाईहरूले आफ्नो मोबाइल हराउनु भएको छ भने स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। फोटोको माफ गर्नुहोला, स्क्रिनमा एकजना नानी सहित दुईजनाको फोटो देखिन्छ, तिनजनाको फोटो छ। तपाईँहरू कसैको आइफोन हराएको छ भने स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सूचना, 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 तपाईँहरू कसैको आइफोन हराएको छ भने स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो सुवर्ण अवसरमा तपाईँहरूले नगुमाउनुहोला। एस्टार मोर्गेजले शुल्क लाग्ने छैन, फ्रीमा राफल ड्रको टिकट बिक्री गरिरहनु भएको छ अथवा दिइरहनु भएको छ। स्टेजको दाहिनेतिर आएर आफ्नो टिकट सुरक्षित गर्नुहोला, आफ्नो भाग्य परीक्षण गर्नुहोला। मेरो दाहिनेपट्टि अथवा स्टेजको दाहिनेपट्टि एस्टार मोर्गेजले तपाईँहरूलाई शुल्क लाग्ने छैन। राफल ड्रको टिकट बिक्रीमा गइरहेको छ अथवा उहाँले दिइरहनु भएको छ। तपाईँहरूले।
आजको साकेला है भव्य छ।
बजाऊ बजाऊ। यहाँ हो, नमस्ते। ओ भाइ उहाँ छ हौ। ओ किराँत कल्चरको घर बनाएको रहेछ। ढेकी, यो चाहिँ चुल्हा, चुल्हामा रक्सी पारेको वाबु, अनि यो चाहिँ भाल, ढेकी गरेको। यहाँ चाहिँ आमाको।
अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो यो चाहिँ कल्चर ड्रेसहरू, चुराहरू रहेको छ।
श्रीमती रोजिना प्रधानज्यू, हजुरलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत रायाका नेपालका केन्द्रीय सदस्य श्री रामचन्द्र राईज्यू, हजुरलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आजको साकेला थान चाहिँ यहाँ हो।
त्यसै गरी अतिथिहरूलाई आमन्त्रण गर्ने क्रममा
साकेला थान अब घाम लागेर चाहिँ हल्का
जेबिएस गोर्खा रेडियो फोक्टनका म्यानेजर तथा प्रिन्सिपल प्रोग्रामर श्री योगराज राईज्यू, हजुरलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
म्यान
त्यस्तै गरी अतिथिहरूलाई आमन्त्रण गर्ने क्रममा CNCBG का अध्यक्ष श्री थर्क राणाज्यू, हजुरलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ युकेका अध्यक्ष श्री राजेन्द्र खिमदिमज्यू, हजुरलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पूर्व काउन्सिलर तथा किराँत राई याका बेलायतको संरक्षक सदस्य श्री मेजर रिटायर्ड चित्र राणाज्यू, हजुरलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
स्टलहरू यता
त्यस्तै गरी अतिथिहरूलाई आमन्त्रण गर्ने क्रममा बेजिङ स्टोक मल्टिकल्चरल फोरमका अध्यक्ष श्री शिवजी श्रेष्ठज्यू, यहाँलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
वेली थान,
त्यस्तै गरी इन्जिनियर तथा यहाँ भर्खरै मात्र
कमल, कटुवा, फुल,
M25 junction 10मा इन्जिनियरको काम गरिरहनुहुने श्री उदिप राईज्यू, हजुरलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
थुन्से, डालो, जाम जाम जाम
I would like to invite as a guest Mr.
आऊ।
Felix, who is our neighbor of this land. Please, I would like to welcome to the stage. त्यसै गरी
अतिथिहरू बस्ने ठाउँ यहाँ चाहिँ अतिथिहरू पुरा
M25 Junction 10 Senior Project Manager, Regional Manager, Jonathan White. I'd like to welcome to the stage. Please give them a huge clap to him as well.
ढोल किराँत कल्चर अनुसार यसलाई चाहिँ ढोल भनिन्छ।
हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार तथा पूर्व अध्यक्ष नेपाल पत्रकार गरिएको
किराँत रायोखा बेलायत प्रारम्भिक कार्य समिति बेजिङ।
उहाँलाई पनि म welcome गर्न चाहन्छु। त्यस्तै गरी यस संस्थाका अध्यक्ष पनि हुनुहुन्छ डिरेक्टर आशा राईज्यू। त्यस्तै गरी श्री धनकुमार राईज्यू, उहाँलाई पनि हजुर म आशा टिमबाट हार्दिक welcome गर्न चाहन्छु। त्यस्तै गरी डिरेक्टर श्री चन्द्रबहादुर राईज्यू तथा यस संस्थाका सल्लाहकार
सकेको?
छैन, यिनीहरूले जितेको।
यसको हेड हामीसँग भर्खरै प्राप्त भएको छ। यदि यहाँहरू कसैले हराउनु भएको छ भने कृपया स्टेजमा आएर सम्पर्क गर्नुहुनको लागि म यहाँहरूलाई पनि म स्टेजमा आएर सम्पर्क गर्नुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अन्य सुनभन्दा कम छैन इयरलिङ पनि हाम्रो साथमा परेको छ। यहाँहरू कसैले हराउनु भएको छ भने कृपया हामीलाई कन्ट्याक्ट गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। बजाउने त्यो पाराले बजाउने गर्छौँ। अहिले तपाईँले देख्नुहुँदैछ भक्त राईले चाहिँ हाम्रो नोसुङ अनि तोकाया, तोकाया भनेको चाहिँ एसिस्टेन्ट, हाम्रो नोसुङको एसिस्टेन्ट हो, उहाँलाई स्वागत गरेर अगाडि ल्याउनु भएको छ। र ढोलको ताल परिवर्तन भएको सुन्नुभयो होला। साधारणतया नाच्दाखेरि यो ढोलको ताल बजाउने गरिन्छ। हामी यसरी घरमा जब नोक्सुङ आइपुग्नुहुन्छ, नोक्सुङसँग उहाँको तोकाया आइपुग्नुहुन्छ, त्यहाँदेखि घरभित्र लगेर यो पितृ पूजा सुरु हुन्छ। अहिले जुन नाच हाम्रो नृत्य समूहले यहाँ सेउलीको वरिपरि नाचिरहनु भएको देख्नुहुनेछ, तर साधारणतया यो तपाईँहरूले बुझ्नुपर्छ कि घरभित्र पूजा भइरहँदाखेरि नृत्य गर्ने टोलीहरूले चाहिँ घरको आँगनमा नाचेको सम्झिदिनु होला। यो समयमा हाम्रो नोसुङहरू घरदेखि भित्र जानुहुन्छ, त्यहाँदेखि पूजापाठ सबै सुरु हुन्छ। यो पितृ पूजा गर्ने परम्परालाई हामी साधारणतया हुइलुङ भन्छौँ र।
शिर उभाउनु प्लस यहाँ पनि हजुर यहाँ धन्यवाद हजुर। अनि यसरी नै हाम्रो युवा तिनजना हुनुहुन्छ, चारजना ढोलेहरू, उहाँले दह्रो ढोल बजाउनुको काम गरिदिनु भयो यस्तो ठाउँमा। उहाँहरूको पनि शिर उभाउने केटा अघि ओह्राइएको छ, गर्दाखेरि उहाँहरूको शिर उभाउनुको लागि एकै ठाउँमा संयुक्त रूपमा यहाँ राखिदिएको छु। हामीले यहाँ खालि दिएको छ, यहाँ नै तपाईँको लागि। हजुर तपाईँलाई पनि शिर धन्यवाद।